मलाई राई लिम्बूको यही मनपर्छ क्या। Thank God म लिम्बूको भान्जा भएर जन्मेछु यार। खानेकुरा केही दिनस्?
के दिनुपर्ने?
भात पनि दिएन।
यस्तो छ यो मान्छे, कस्तो टोकेको तिघ्रामा चाहिँ। अनि
मिठो हुँदो रहेछ भन्नु त, पुरा मिठो।
अझ घिउमा भएको भाइ।
घिउ त अब
लस्सी मन छ, झ्याम्म दिन्छु नि। नाच मेरे बुलबुल तेरे को पैसा मिलेगा।
त्यति साह्रो हाँस्नु पर्दैन, राम्रै छ। जे कुरालाई पनि बिल्ला हानिदिन्छ, जेमा पनि बोल्यो भने पनि बिल्ला गरिदिन्छ। कुकुर र बिरालो जत्तिकै हो, यत्तिकै हो।
And she is pussy lover. बिरालो क्याट। मेरो सेभ गर्नु न, कहिले गरिदिन्छु?
खाइरहेको बेलामा चाहिँ के भने?
के?
के गरेको?
सुतेको।
किन सुतेको?
खानेकुरा केही दिनस्?
के दिनुपर्ने?
भात पनि दिएन।
के दिनुपर्ने?
भात।
कहाँ सुतेको त तिमी? यहाँ म भिडियो खिचिरहेको छु।
कहाँ सुत्नु पर्ने त?
म भ्लगर हो।
कहाँ सुत्नु पर्ने?
खाटमा। म भ्लगर हो के?
के गर्नु त म?
तिमी भ्लगरको बुढा हुनु। अनुहार देखाइदेऊ न तिम्रो यस्तो खुबसुरत खुबसुरत सा चेहरा देखा दो न मुझे। यस्तो छ यो मान्छे, कस्तो टोकेको तिघ्रामा चाहिँ। अनि पहिलाको जन्ममा कुकुर थियो हो? हो।
जहीँ पनि क्यामेरा नतेर्सौ है।
अनि गाइजहरूले के भनेको छ मलाई थाहा छ? लेक्सी दिदी डेली भ्लग ल्याउनु,
ए
डेली लाइफको रुटिन ल्याउनु भनेको छ।
छैन डेली लाइफ, यसरी जहिले चल्दै बस्नु,
कत्रो छ यो मान्छेको नाक हेर्नु गाइस, आम्बो।
यसरी जहिले चल्दै बस्नु। ए
हामी यत्तिकै हो क्या।
तिमी गर।
तिमी गर न।
Hello guys, welcome back to our channel. As you already know, म म्याग्नी, यता छ लेक्सी। आज चाहिँ हामीले अलिक डिफ्रेन्ट ट्राई गरेको है। जहिले त्यो जङ्क्स मात्रै खाएर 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 एक त हेल्थ पनि खराब होइन, अनि प्लस सोसल मेसेजमा पनि अलिक नराम्रो उयो। अनि सो आज चाहिँ हामीले के गरेको छौँ भने सादा चना छ, अनि त्यहाँबाट के पो यो कोदोको रोटी उसले बनाएको, फर्स्ट टाइम बनाएको उसले।
कोदोको रोटी।
सो अलिकति हेर्दाखेरि नराम्रो भए पनि
ए यो त दामी छ ल भाइ, यो त नराम्रो पो छ अरे, यहाँभन्दा राम्रो छ त्यो अर्को त अलिकति बिग्रियो।
होइन, अर्को अर्को अर्को। अनि त्यहाँबाट यो रोस्टेड चिउरा,
चिउरा। अनि यहाँनिर छ चना, यहाँ पनि छ चना।
अनि यहाँनिर छ पानी, यहाँनिर छ बुढी।
ल यहाँनिर छ बुढा। ल सुरु गरौँ।
गरम गरम गरम। अनहेल्दी खाँदा खाँदा वाक्क भइसकेको थियो क्या।
मलाई चाहिँ यो ट्राई गर्नु मन थियो क्या एकदमै।
चना चाहिँ यो मान्छेले दामी नै बनाउँछ है, जे भन्यो भने।
म जे पनि राम्रो बनाउँछु बुढा।
अन्त पहिला उसको क्याफे थियो नि त, अनि मेन खाना चाहिँ चना बिक्थ्यो क्या उसको, त्यही भएर।
जिम थियो नि त छेउमा।
अन्डा उसिन्नु र चना बनाउनु चाहिँ कोही इन्से सिके भनेर।
कति मिठो हुँदो रहेछ।
कोदोको रोटी मिठो हुन्छ नि
मैले फर्स्ट टाइम खाएको रहेछु,
हो, फापरको चाहिँ खायो।
फापरको चाहिँ खाएको रहेछु।
कोदोको रोटी हाम्रो दमकमा एउटा फेमस छ नि, काजी काजी।
बबाल। यो चाहिँ हाम्रो चना।
फर्स्ट टाइम त्यहाँनिर चाहिँ एउटा होटल छ क्या दमकमा गाइस, त्यो होटलमा जान्छौँ हामी कुनै दिन। खाजाहरू सब टिपिकल कस्तो टाइपको छ भने खाजा त्यहाँ पाउने भनेको उसिनेको मकै है, अनि चनाहरू, अनि भुटेको मकैलाई सादेको, अनि त्यहाँबाट जुसहरू केही पाउँदैन, कोक सोक यताउता ओरेन्ज जुसहरू केही पाउँदैन। त्यहाँ पाउने भनेको खालि मोही, दही, लस्सी, त्यति हो। अनि त्यहाँबाट रोटी फापरको यो भयो, मैदाहरू केही युज गर्दैन तिनीहरूले।
मोही दही लस्सी अरे, मोही र लस्सी एउटै त हो नि।
मोही र लस्सी एउटै हो। कसरी मोही र लस्सी एउटै हो?
मोही भनेको मोहीबाट त बन्छ त लस्सी।
लस्सीको रेसिपी के हो?
आइहाल्यो है फेरि एउटा बारिस्टा इन्स्ट्रक्टर भगवान्।
मोहीबाट लस्सी मन छ झ्याम्म दिन्छु नि।
यो त एउटा
दही, अनि त्यहाँबाट 15 ml जति सुगर सिरप, अनि त्यसलाई घुमाउँदैन र
झ्याम्म पो दिन्छ अरे हौ भन। तिमीलेमा घुमाएको जस्तो
अँ टोइटै नचाएको जस्तो। नाच
कस्तो झ्याम्मै दिन्छु भनेको त होइन, रिस उठ्दैन, जे भए पनि झ्याम्मै दिन्छु अरे हौ भन।
नाच मेरे बुलबुल तेरे को पैसा मिलेगा।
मसम्म छ,
अर्को चाहिँ
त्यति साह्रो हाँस्नु पर्दैन, राम्रै छ।
जे कुरालाई पनि बिल्ला हानिदिन्छ, जेमा पनि बोल्यो भने पनि बिल्ला गरिदिन्छ। नाटक।
तर मिठो बनाएको छ, फर्स्ट टाइम बनाए पनि केटीले 7 out of 10, 10 out of 10 दिनुपर्ने होला उसलाई।
बोल्नु पनि पर्यो नि म तिमीसँग अबदेखि।
नबोल नि त, मेरो दिन आनन्दले काटिन्छ।
त्यस्तो गाह्रो भएको थियो तिमीलाई म?
किन बोलेको? बोल्नु पऱ्यो नि भनेको होइन, किन बोलेको?
कुकुर र बिरालो जत्तिकै हो, यत्तिकै हो।
कसलाई यो भनेको?
म चाहिँ बिरालो, ऊ चाहिँ कुकुर।
ओ, म कुकुरै हो। I'm a dog lover, you know. And she is pussy lover. बिरालो। Cat.
फुल भयो हौ। गोबर जस्तै देख्दो रहेछ हौ यो त।
गाइजहरूको न्यु इयर्सको रेजोल्युसन के छ हौ? कस्तो लागिरहेछ त?
मिठो हुँदो रहेछ हौ, म त पुरा मिठो।
अझ घिउमा भएको भए बब्बाल हुन्थ्यो होला।
घिउ त अब आफै पकाएर खाए मात्रै नाकको।
ओहो, oh my god, oh my god, it is hot.
म के?
यस्तोहरू खाँदा चाहिँ पेट हेभी हुँदैन क्या, होइन? फिल गरेको छौ?
तर हाम्रो मुखलाई यो मन पर्दैन। हाम्रो मुखलाई त मिठो मिठो। हामीलाई त यस्तो खान थाल्यो भने त चाउमिन मोमोहरूले यस्तो गर्छ, तिमीहरू यहाँ के गरेका तिमीहरू, आमै आऊ मलाई खाऊ। चाउमिन मोमोहरू लस्कर लागेर क्या।
इभन मम्मीले पनि गाली गर्नुभयो क्या अघि फोनमा, के खाएको त्यत्रो, अब म बिरामी हुँदैन भन्दै।
त्यही भएर मैले यो बनाइदिएको। तर मलाई चाहिँ केहीको टेन्सन छैन, केहीको टेन्सन छैन, किनभने म जति नै मोटी भए पनि, जति नै जे नै भए पनि मेरो बुढालाई ऐश्वर्या राई भन्दा पनि बढी राम्री म लाग्छ। त्यही कारणले गर्दाखेरि म केही टेन्सनै छैन मलाई।
अलिक धेर भएन ऐश्वर्या राई त अलिक होइन हौ, पुग्दैन त्यहाँसम्म त।
त्यसलाई देखेको छु नजिकबाट, त्यसलाई देखेको छु नजिकबाट।
क्याट्रिनालाई चाहिँ देखेको छु
कहाँ देखेको तिमीले? देखेको छैन।
जग्गा जासुसको सुटिङमा दार्जिलिङ। शाहरुख खान भनेर मर्छ त, शाहरुख खानलाई देखेको छु,
मऱ्यो चाहिँ कहिले?
देखेको छु शाहरुख खानलाई।
शाहरुख खान तर यार यत्रो बुढो भएर पनि यङ छ यार अझै पनि। मलाई के हो भयो,
अब पैसा भएपछि जो यङ हुन्छ, मलाई पैसा देऊ त म 16 वर्षको भइदिन्छु।
कसरी हुन्छ त?
पैसा देऊ न पहिला, अनि भनौँ न।
ल पैसा दियो।
खै कहाँ आएन त। शाहरुख खानलाई देखेको छु मैं हुनाको सुटिङमा, हाम्रै स्कुलमा भएको।
म चाहिँ चिउरा खाँदिनँ है, मलाई चिउरा मन पर्दैन।
म त्यसमा म खान्छु ल, तिमी खाऊ। खाँदा हुन्छ चिउरा भुटेको त हो नि। इङ्ग्लिसमा के भन्छ चिउरालाई?
ए जेसुकै भन्नुहोस् न हौ।
मलाई पनि थाहा छैन र त सोधेको त।
पौवा।
बिटन राइस ग्रेन
थाहै छ त अनि।
होला है।
होइन भने फेरि तिमीलाई बिल्ला हानिहाल्छन्, यो नानीलाई पाटो आउँदैन गर्दै।
मुरैलाई चाहिँ के भन्नु रहेछ हौ?
मुरैलाई भुजा।
भुजा त भातलाई पो भन्छ त काठमाडौँकोहरूले। बाबु भुजा थपौँ, होइन होइन भात खाँदैन क्या भुजा थपौँ।
कसलाई पो भने तिमीले?
मलाई नै भनेको थियो
त्यही त, तिमीले चाहिँ कसलाई भने भनेको क्या?
खै बिर्सेँ।
मलाई याद छ तर भन्दिनँ।
ए नभन, भात खाँदै भुजा थपौँ भन्छ। त्यही मावलामा गएर के अरे माइजूले भान्सा घिरौला राख्नु होइन होइन कराईमा राख्नु भन्दा हो त्यस्तै हो।
तर गाइस मेरो मावलामा चाहिँ कहिले पनि हुँदैन त्यस्तो, जाने बित्तिकै मासु हुन्छ, बसिन्छ।
सुँगुर हालिदिन्छ उनीहरूको मामलामा त है।
मलाई राई लिम्बूको यही मनपर्छ क्या। Thank God म लिम्बूको भान्जा भएर जन्मेछु यार।
हाम्रो त अब कहिलेदेखि कुहिएको गुन्द्रुक निकालेर भएन।
सबभन्दा मनपर्ने मलाई राई लिम्बूको संस्कार, जाने बित्तिकै खेसो राखिदिन्छ, रक्सी, अनि त्यहाँबाट रक्सी नखानेलाई अब कोक त अभियसली भइ नै हाल्यो, अनि मासु त टुट्दै टुट्दैन पाहुना क्या।
के खेसो भनेको? सर्क्यो भने।
के छ अब अहिले नखाने?
बोल्दा बोल्दै खायो नि त।
ए।
तर ओभर मिठो लाग्यो मलाई, अबदेखि चाहिँ म खान्छु यो कोदोको रोटी।
होइन, खानुपर्छ, राम्रो हो नि हेल्थको लागि।
म चाहिँ ढिँडो चाहिँ लभर होइन, तर ढेँडो बनाउन नआएर अस्ति भक्को भएदेखि मैले के अरे उयसमा हाल्छु भनेर सोचेर बनाएको थिएँ भिडियोमै, भएन गाइज, उयो नै ढेँडो नै भएन।
ढेँडो यति खाएर भात खायो लास्टमा।
त्यो भिडियो हामीले हालेनौँ, सुट चाहिँ गरेको थियौँ बट राम्रै देखिएन क्या, गिलो भइदियो क्या मेरो ढिँडो चाहिँ,
यसरी कम कहाँ हाम्रो फुटेज उठ्छ, 5-6वटा जति खिचिसकेको हुन्छौँ,
मन पर्दैन।
मन पर्दैन लास्टमा हाल्ने बेलामा उडाइदिन्छु भने गाह्रो छ यार कन्टेन्ट बनाउनु।
अगाइँदो रहेछ मस्त। मेरो त यति भएपछि इनफ हो नि त, अब भरे भोलिसम्मलाई। एक बाइट। ढेँडो पनि यस्तै हुन्छ बाबा, तर यो चाहिँ चपाउनु पऱ्यो, ढेँडो चाहिँ चपाउनु पर्दैन,
एकचोटि ढिलो ट्राई गरेको यार, जहाँ बनाउनु झनै भमिट आएर यस्तो यस्तो गर्नु कि भन्ने सुरुमा त अब के थाहा होइन, खाएर चपाए सबै टालिन्छ, कसरी खान्छ, निल्नुपर्छ हौ ज्वाइँ भन्नुभयो।
नजानेर।
अनि त्यो खाना निल्लेको खुलित्त छिरेको भित्र, अनि जस्तो खाएको त्यस्तै निक्ल्यो बाहिर, ठुत्त निस्क्यो क्या हातैबाट।
ए
लु भयो भनेर त्यहाँदेखि चाहिँ ढेँडो कहिल्यै।
चनासँग फेरि रोटी मिठो हुँदो रहेछ है, है कम्बो दामी रहेछ।
कम भयो, ठिक्क मिल्यो क्या।
खाँदा खाँदै गर्ने भएछ नि।
आज त राम्रो छ स्टार्टिङ अर्को। यहाँनिर सेभ गर्नु न, कहिले गरिदिन्छु?
खाइरहेको बेलामा चाहिँ के भने
ए सरी,
लास्टै बदतमिज छ यार।
तिम्रो यो छैन?
अब के छ भनेर सबै कुरा देखाउनु त, भएको कुरा सबै देखाउँछ मान्छेले।
अनि भएको त देखाउनु, नभएको त कसरी देखाउनु? भेटाइदेऊ न ल।
यहाँ अगाडि के छ,
ब्याल
लाज लाग्दैन?
गऱ्यो भने
कस्तो खालको मान्छे छ हौ यो, खाँदैछ कानभित्र दुलोभित्र औँला हालिदिन्छ भने। म चाहिँ इनफ भयो, मैले चाहिँ खाइसकेँ, फिनिस्ड अल। टन्नै बनाएको थियो यो चना भरे हल्का अलिक यो पेट हल्का भएपछि खान्छु।
औ गर्मी भयो।
भयो भयो कि अझै
भयो।
चल्नु छ मसँग केही? आज म कस्तो देखेको छु भन न। यसरी हेर्छौ त, यसरी हेरेर भन न म कस्तो देखेको छु भन्दा तिमीले यसो गर्यौ।
अनि कसरी हेरेर भन्नु त? दामी भनेको।
अनुहारमा हेरेर भन भनेको।
कस्तो राम्री।
के हो गरे चाहिँ?
बाई।
आ हातमै लाग्यो छ्या।
ल गाइज, भन्दै गर्मी भयो साह्रै सकिएन।
गर्मी छ लास्टै, झापामा वाइल्डै गर्मी छ।
भन्दै आज चाहिँ हामीले उयो हेल्दी खाएको, अब त एक दुई दिन यस्तै नै हुनेछ हाम्रो।
कोका कोला बढी बनाउनु पर्यो अब भनेर क्या।
कति 2.5 लिटर हो हाम्रो, यस्तै हो होइन गाइस?
भन्दै आजको लागि चाहिँ बाई बाई। उसले एक घन्टामा मात्रै स्टार्टिङ पनि एक घन्टामा गरिसक्छ, एन्डिङ पनि एक घन्टामा गरिसक्छ भन्दै म चाहिँ आज चाहिँ तपाईँहरू माझबाट छुट्छु। धेरै धेरै माया दिनु होला। भोलि के भिडियो लिएर आऊँ त, अर्ग्यानिक खानेकुरा के लिएर आऊँ भनेर भन्न नबिर्सिनु होला भन्दै बाई बाई, लभ you.
कत्रो बोल्यो।